साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। डीएसपी मधु नेपाल पक्राउ। राजनीतिक गतिविधिमा सहभागीमाथि अब अनुसन्धान नहुने। कांग्रेस, एमाले र नेकपासँग चुनावी तालमेल नगर्ने निष्कर्षमा मधेस केन्द्रित दल। 23.5 करोड भन्दा बढीका सामग्रीमा भन्सार तथा भ्याट छुट। 72 रन बनाउँदा 8 विकेट गुमाएपछि काठमाडौँ दबावमा। अमेरिकी रक्षा मन्त्रीमाथि 2 जनाको हत्या आरोप। दक्षिण कोरिया र जापानले गरे लडाकु विमान तैनात। माइक्रोसफ्टले एआईमा 23 अरब डलर लगानी गर्दै। अफगानिस्तानमा ब्वासोको आक्रमणबाट 7 जना घाइते। फ्लोरिडाको मियामीमा डेमोक्रेट हिगिन्स मेयरमा निर्वाचित, 3 दशकपछि तोडियो रिपब्लिकन वर्चस्व। थाइल्याण्ड कम्बोडिया सीमा संघर्ष तेस्रो दिनमा, 5 लाख भन्दा बढी मानिस विस्थापित। चीनको आवासीय भवनमा आगलागी, 12 जनाको मृत्यु। बंगलादेशमा सन् 2025मा डेंगूका कारण 400 भन्दा बढीको मृत्यु। कम्बोडियासँगको सीमा विवादका कारण 4 लाख थाई बासिन्दा विस्थापित, रक्षा मन्त्रालय। गाडी गुडिरहेको सडकमा विमानको आपतकालीन अवतरण, कार चालक घाइते। श्रीलंकामा विपद प्रभावित बालबालिकाका लागि विशेष कार्यक्रमको घोषणा। जेनजी सरकार सम्झौता कोसेढुङ्गा साबित हुने प्रधानमन्त्रीको विश्वास। दशौं महाधिवेशनमा सर्वाधिक मत ल्याउने नेताहरू अहिले ओलीको विपक्षमा। नक्कली प्रमाणपत्र पेश गरी जागिर खाने सब इन्जिनियर मण्डल विरुद्ध भ्रष्टाचार मुद्दा दायर। उम्मेद्वार बन्ने उमेर घटाइयो, राष्ट्रपति र प्रधानमन्त्रीका पदावधि 2 पूर्ण कार्यकाल। कम्बोडियासँगको सीमा विवादका कारण 4 लाख थाई बासिन्दा विस्थापित। एकाधिकारको आरोपपछि इन्डिगोलाई उडान 10% घटाउन आदेश। साइबर अपराध र अनलाइन ठगी रोक्न अस्ट्रेलियाको नयाँ कदम। पाकिस्तानका लागि आइएमएफबाट थप 1.2 अर्ब डलर ऋण स्वीकृत। अब बाँकी पुरा मुख्य समाचारहरू सुन्नुहोस्। नवलपरासी पूर्वमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी मधु नेपाल बहुविवाहको आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको टोलीले उनलाई पक्राउ गरेको हो। उनको श्रीमतीको उजुरीको आधारमा अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पश्चात उनलाई 3 दिनको म्याद थप गर्दै आवश्यक अनुसन्धानको लागि राखिएको छ। नेपालमाथि बहुविवाह सम्बन्धी प्रमाण संकलन भइरहेको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 1 चाइना क्वार्टर घर भएका ऋषि केबी नाबालिग बलात्कारको आरोपमा कारागार चलान गरिएको छ। उनी कार्तिक 25मा पक्राउ परेका थिए। अदालतको आदेश अनुसार पूर्वपक्षको लागि भीमफेदी कारागार पठाइएको मकवानपुरका एसपी सुभाष बोहराले बताए। सरकारी वकिलले उनी विरुद्ध अभियोग पत्र दायर गरेका थिए र अदालतले उनलाई थुनामा पठाउन आदेश दिएको छ। गत भदौ 23 र 24 गते जनआन्दोलनसँग सम्बन्धित राजनीतिक विरोधका गतिविधिमा सहभागी भएका व्यक्तिहरूलाई फौजदारी अनुसन्धान वा अभियोजन नगर्ने निर्णय भएको छ। सरकारले यस सम्बन्धमा स्पष्ट गर्दै राजनीतिक गतिविधिमा संलग्न हुनेलाई कानूनी कारबाहीको दायरामा नपर्ने व्यवस्था गरेको छ। यो निर्णय राजनीतिक स्थिरता कायम राख्न र विरोध प्रदर्शनलाई राजनीतिक प्रक्रियामा समावेश गर्न लिइएको हो। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा मधेस केन्द्रित दलहरूमा ध्रुवीकरणको बहस तीव्र बनेको छ। एकतामा जोड दिने प्रयास भए पनि मोर्चा दलहरू विकल्पमा मोर्चाबन्दी वा सीटमा तालमेल गर्ने तयारीमा छन्। जनता समाजवादी पार्टी, लोसपा, जनमत पार्टी, राष्ट्रिय मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी लगायतका दलले चुनावी रणनीति तय गर्दै सीट बाँडफाँड र चुनाव चिन्हमा सहमति खोजिरहेका छन्। अर्थ मन्त्रालयले 4 महिनामा करिब 23 करोड 44 लाख रुपैयाँ बराबरको सामग्री आयातमा कर छुट दिएको छ। यसमा मित्र राष्ट्र तथा दात्री निकायबाट प्राप्त स्वास्थ्य उपकरण, औषधि र निर्माण सामग्री समावेश छन्। कुल 15वटा फरक फरक निर्णय मार्फत छुटको व्यवस्था गरिएको हो। अमेरिकी डलर, युरो र भारतीय रुपैयाँमा मूल्याङ्कन गरिएका यी सामग्रीको नेपाली बजारमा कुल मूल्याङ्कन सही अनुसार रहेको छ।
Siddhartha bank Nepal Premier League NPL मा काठमाडौँको टिम लगातार विकेट गुमाउँदा काठमाडौँ गोर्खास दबावमा परेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 12 ओभरमा 7 विकेट गुमाइसकेको छ। दोस्रो ओभरदेखि नै लगातार विकेट झर्दै गए। लुम्बिनी लायन्सका बलरहरूले प्रभावकारी बलिङ गर्दै काठमाडौँको ब्याटिङ लाइन कमजोर पारेका छन्। अमेरिकी रक्षा मन्त्री पिट हेक्सेथमाथि दुईजनाको हत्या गरेको गम्भीर आरोप लगाइएको छ, जसले उनको पद खतरामा पारेको छ। सार्वजनिक भएको 40 मिनेटको गोप्य भिडियोमा क्यारेबियन सागरमा ड्रोन आक्रमण गरी मानिसको हत्या गरिएको देखाइएको छ। अमेरिकी संसदले पेन्टागनमाथि दबाव बढाउँदै सम्पूर्ण भिडियो बुझ्न र हेक्सेथको यात्रा बजेटको 25% रोक्न आदेश दिएको छ। दक्षिण कोरियाको वायु रक्षा पहिचान क्षेत्र KADIZ भित्र मंगलबार 7 रुसी र 2 चिनिया लडाकु विमान प्रवेश गरेका थिए। विमानले करिब 1 घण्टासम्म उडान भरेपछि क्षेत्रबाट बाहिरिएका थिए। रक्षा मन्त्रालयले चीन र रुसका प्रतिनिधिसँग कूटनीतिक प्रतिवाद दर्ता गरेको छ। जापानी रक्षा मन्त्रीले आफ्नो वायु क्षेत्रमा सुरक्षा उपाय कडाईका साथ कार्यान्वयन गराइएको बताएका छन्। माइक्रोसफ्टले एआई क्षेत्रमा लगभग 23 अर्ब डलरको नयाँ लगानी गर्ने घोषणा गरेको छ। यसमध्ये भारतलाई सबैभन्दा ठूलो हिस्सा 17.5 अर्ब डलर प्रदान गरिनेछ। कम्पनीले पहिलो नयाँ डाटा सेन्टर 2026 मध्यसम्म सञ्चालनमा ल्याउने तयारी गरेको छ। यस लगानीले भारतमा ठूलो एआई र क्लाउड पूर्वाधार निर्माण गर्ने उद्देश्य राखेको छ।